सेयर बजारमा न्यून कित्ता भएकै कारण खेलाडीहरूले कुनै पनि कमजोर कम्पनीको मूल्य कसरी बढाउँछन् भन्ने उदाहरण धेरै छन्। वित्तीय रूपमा कमजोर कम्पनी भए पनि थोरै कित्ता भएकै कारण निश्चित खेलाडीहरूले खेलाएर बिना कारण र आधार रकेटको गतिमा सेयर मूल्य बढाइरहेको एउटा नयाँ कम्पनी हो सालपा विकास बैंक। सालपा विकास बैंक एक जिल्ले बैंक हो। यो बैंक खोटाङ जिल्लामा मात्र सीमित छ। हाल खोटाङका विभिन्न 6वटा स्थानमा यसको शाखा सञ्जाल विस्तार भएको छ। यो कम्पनीको पछिल्लो वित्तीय अवस्था ठिक छैन। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको वित्तीय विवरणलाई केलाउँदा मुख्य सूचकहरू नै सन्तोषजनक छैनन्। सेयर बजारका लगानीकर्ताहरूले सबैभन्दा बढी ध्यान दिने वार्षिकीकृत वितरणयोग्य मुनाफा नेगेटिभ छ। बैंक खुद नोक्सानीमा छ भने यसको प्रति सेयर आम्दानी पनि नेगेटिभ छ। यो बैंकको कुल चुक्ता पुँजी 52 करोड 23 लाख रुपियाँ रहेको छ। यसरी आधा अर्बभन्दा बढी चुक्ता पुँजी भएको यो बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म जम्मा जम्मी 1 करोड 4 लाख बढी खुद नोक्सानी बेहोरिसकेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यो बैंकले 13,92,000 नोक्सानी बेहोरेको थियो। यसरी हेर्दा अघिल्लो वर्षको तुलनामा नोक्सानी तीव्र गतिमा बढिरहेको देखिन्छ, जसले बैंक दिन प्रतिदिन समस्यामा फस्दै गएको देखाउँछ। बैंकको प्रति सेयर वितरण योग्य घाटा 4.69% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यो बैंकको खुद ब्याज आम्दानी 3 करोड 65 लाख रुपियाँ रहेकोमा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म घटेर 2 करोड 81 लाखमा सीमित बन्न पुगेको छ। यो कम्पनीको रिटेन अर्निङ र सञ्चालन आम्दानी समेत नेगेटिभ रहेको र गत वर्षको भन्दा झन्झन भयावह हुँदै गएको समेत देखिन्छ। लगानीकर्ताहरूले सबैभन्दा बढी हेर्ने वार्षिकीकृत प्रति सेयर घाटा समेत गत वर्षको भन्दा झनै बढेको देखिन्छ। उदाहरणका लागि गत वर्षको दोस्रो त्रैमाससम्म 40 पैसाले नेगेटिभ रहेको इपिएस यो वर्ष अझ बढेर 1 रुपियाँ 99 पैसाले नेगेटिभ रहेको देखिन्छ। अघिल्लो वर्षको दोस्रो त्रैमाससम्म यो बैंकको रिटर्न अन इक्विटी 0.39%ले नेगेटिभ रहेकोमा यो वर्ष बढेर 1.97%ले नेगेटिभ रहेको देखिन्छ। यस्तै अघिल्लो वर्ष रिटर्न अन एसेट 0.09%ले नेगेटिभ रहेकोमा यो वर्ष 0.50%ले नेगेटिभ रहेको छ। यो बैंकको एउटै राम्रो पक्ष भनेको खराब कर्जामा देखिएको सामान्य सुधार मात्र हो। अघिल्लो वर्षको दोस्रो त्रैमाससम्म 5.71% रहेको निष्क्रिय कर्जा अनुपात घटेर 4.92%मा सीमित रहेको देखिन्छ। यो बैंकको प्रति सेयर नेटवर्थ 101.31 रुपियाँ, पुँजीकोष अनुपात 37.07%, तरलता अनुपात 41.46% रहेको देखिन्छ। सालपा विकास बैंकको सेयर कारोबार 2026 फेब्रुअरी 16देखि दोस्रो बजारमा कारोबारमा आएको देखिन्छ। पहिलो कारोबार 300 रुपियाँबाट भएकोमा त्यसपछि दैनिक अपर सर्किट लाग्दै यो बैंकको सेयर मूल्य बढेर अहिले अर्थात् मङ्गलबारसम्म प्रति कित्ता 1848.10 रुपियाँ पुगिसकेको छ। कारोबार खुलेदेखि हालसम्म सालपा विकास बैंकको 18वटा कारोबार दिनमध्ये सबैमा अपर सर्किट लगाइएको छ। यो कम्पनीको दोस्रो बजारमा 17,23,880 कित्ता अर्थात् 33% साधारण सेयर सूचीकृत छ। यस्तै 35 लाख कित्ता अर्थात् 67% संस्थापक सेयर समेत सूचीकृत छ। हाल कम्पनीको कुल बजार पुँजीकरण 9 अर्ब 65 करोड 42 लाख 52,628 रुपियाँ पुगिसकेको छ। हाल दोस्रो बजारमा कारोबारमा रहेका साना विकास बैंकमध्ये कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्य 2200 माथि, नारायणी डेभलपमेन्ट बैंकको प्रति कित्ता 1500 हाराहारी, ग्रिन डेभलपमेन्ट बैंकको प्रति कित्ता 1200 रुपियाँ हाराहारी रहेको छ। यसरी हेर्दा विकास बैंकको दोस्रो महँगो स्क्रिप्टको रूपमा सालपा विकास बैंक उक्लिएको छ। पहिलो स्थानमा रहेको कर्पोरेट डेभलपमेन्ट बैंकको अवस्था पनि वित्तीय रूपमा जर्जर नै छ। यो स्क्रिप्ट पनि खेलाडीहरूले नै माथि उचालेको सेयर हो।